अदालतको न्यायाधीश नियुक्ति सिफारिसप्रति बार एसोसिएसनको आपत्ति, समानुपातिक समावेशी सिद्धान्तलाई बेवास्ता गरिएको टिप्पणी। बाँधको सुरक्षाको विषयलाई लिएर महत्त्वका साथ हेरिएको जलस्रोत सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट समेत पारित। बाँधको सुरक्षा नेपाल सरकारले नै गर्ने व्यवस्था भएको ऊर्जा मन्त्री खड्काको भनाई। भारतीय प्रधानमन्त्री मोदी चीन भ्रमणमा जाने तयारी, अमेरिकाबाट हतियार खरिद गर्ने प्रक्रिया तत्कालका लागि स्थगित। र अन्डर 20 महिला एसियन कप फुटबल छनौटमा नेपालद्वारा साउदी अरेबिया पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
न्याय परिषदले उच्च अदालतमा गरेको न्यायाधीश नियुक्तिको सिफारिसप्रति कानून व्यवसायको छाता संगठन नेपाल बार एसोसिएसनले आपत्ति जनाएको छ। परिषदले उच्च अदालतमा हिजो गरेको 27 जना न्यायाधीशको नियुक्तिको सिफारिसप्रति बारले असन्तुष्टि जनाएको हो। बारका महासचिव केदार प्रसाद कोइरालाद्वारा जारी विज्ञप्तिमा न्यायाधीश नियुक्तिको सिफारिसले नेपालको संविधानले परिकल्पना गरेको समानुपातिक समावेशी राज्यको मर्म र भावनालाई व्यवस्था गरेको उल्लेख छ। न्यायपालिका जस्तो महत्त्वपूर्ण अङ्गमा महिला, विभिन्न भौगोलिक क्षेत्र, वर्ग र समुदायको अर्थपूर्ण प्रतिनिधित्व सुनिश्चित हुनुपर्नेमा न्याय परिषदको निर्णय असन्तुलित भएको बारको भनाइ छ। सो नियुक्तिको सिफारिसले न्याय प्रणालीप्रतिको विश्वासलाई कमजोर बनाएको नेपाल बारले आरोप समेत लगाएको छ। यसैबीच राष्ट्रिय मुक्ति पार्टीले समेत न्याय परिषदले गरेको उच्च अदालतका न्यायाधीशको नियुक्ति तथा पदस्थापन सम्बन्धी सिफारिसको निर्णयप्रति असन्तुष्टि जनाएको छ। सो पार्टीले आज विज्ञप्ति जारी गर्दै परिषदले गरेको सिफारिस असमावेशी र असमान देखिएको भन्दै निन्दा गरेको हो। न्याय परिषदले समानताको अधिकार, सामाजिक न्याय र समावेश सिद्धान्तको उल्लङ्घन भएको सो पार्टीको ठहर छ।
बाँधको सुरक्षाको विषयलाई लिएर महत्त्वका साथ हेरिएको जलस्रोत सम्बन्धी विधेयक संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले पारित गरेको छ। प्रतिनिधि सभाबाट पारित भइसकेको सो विधेयक विधान समितिको प्रतिवेदनसहित राष्ट्रिय सभाको बैठकले पारित गरेको हो। बाँधको सुरक्षामा राखिएको प्रावधानलाई लिएर कतिपय सांसदले विरोध जनाएका थिए। सांसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बाँधको सुरक्षा नेपाल सरकारले नै गर्ने स्पष्ट व्यवस्था गरिएको जानकारी दिनुभयो।
बाँधको विषयमा केही अलिकति अस्पष्टता थियो, त्यसलाई प्रष्ट पारेर बाँध चाहिँ नेपाल सरकारले सुरक्षा दिनेछ। यो सेफ्टी र सुरक्षा भन्ने यो इङ्ग्लिस वर्ड र नेपाली वर्डका विषयमा के फरक बुझाइ भएका कारणले त्यसलाई दुईटै वर्डमा समावेश गरेर दुईटै कुरालाई, सेफ्टीका कुरा पनि उल्लेख गरियो र सुरक्षाका कुरा पनि उल्लेख गरियो, प्राविधिक कुरा पनि भयो र सुरक्षाका दृष्टिकोणले सुरक्षा चाहिँ नेपाल सरकारले प्रदान गर्नेछ भनेर प्रष्ट लेखिएको छ।
यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले समेत विधेयकमा राखिएको बाँधको सुरक्षा सम्बन्धी व्यवस्थाबारे चासो राख्नु भएको थियो। त्यसपछि सरकारले जलस्रोत विधेयक फिर्ता लिने निर्णय गरे पनि सत्तारूढ दल नेपाली कंग्रेसले असहमति जनाएपछि आफ्नो निर्णय सरकारले सच्याएको थियो। विधेयकले जल तथा ऊर्जा आयोग गठनको व्यवस्था समेत गरेको छ। तर राष्ट्रिय सभाका सांसदहरूले भने आयोगमा दलित प्रतिनिधित्व हुने व्यवस्था नराखिएको भन्दै आपत्ति जनाएका छन्। छलफलका क्रममा सांसद विष्णुबहादुर विश्वकर्माले भन्नुभयो,
जलस्रोत आयोगको गठनको व्यवस्था छ, तर त्यहाँ दलित छैन। एकजना दलित थप्ने भनेर संशोधन हालियो। श्रावण 7 गतेको छलफलमा व्यापक छलफल भयो, सहमति भयो, असहमति भयो, अन्तमा सहमति भयो र सर्वसम्मतबाट एकजना दलित थप्ने भन्ने निर्णय पास भयो। तर अस्ति भर्खरै 20 गते, यही 20 गते प्रतिवेदन आयो, पहिलो प्रतिवेदन, त्यसमा दलितको नाम काटेर आयो। दलित अटाएन त्यो प्रतिवेदनमा। थुप्रै छलफल भएर पनि दलितलाई अटाउन दिनु भएन हाम्रो मन्त्रीज्यूले।
सांसदले राखेको चासो सम्बोधन गर्दै मन्त्री खड्काले संविधानमा नै समावेशिताको प्रबन्ध भएकाले दलितको प्रतिनिधित्व भनेर लेख्न आवश्यक नभएको बताउनुभयो। उहाँले भन्नुभयो,
दलितको विषय जम्मा के भनिएको भने संविधानमा व्यवस्था छ, समावेशीका आधारमा गर्ने भन्ने मूल कानुनमै व्यवस्था भइसकेपछि हामीले सबै जात जाति भाषा भाषीको कुराहरूलाई यसरी ऐनमा लेखेर जाँदाखेरि लामो हुन्छ, व्यापक हुन्छ र कहिले कहिले कार्यान्वयन गर्ने अवस्थामा पनि समस्या आउन सक्छ। यसलाई चाहिँ समावेशी भनिसकेपछि हामीहरूले प्र्याक्टिसमा गरी पनि राखेका छौँ, भइ पनि राखेका छ। त्यसो भएको कारणले यो लेखिरहन पर्दैन।
जलस्रोतको उपयोग र व्यवस्थापन प्रभावकारी बनाउन सरकारले जलस्रोत विधेयक ल्याएको मन्त्री खड्काको भनाइ थियो। राष्ट्रिय सभाबाट पारित विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनको प्रक्रियामा जानेछ।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीचको विवाद सतहमा आउने क्रम बढेको छ। पछिल्लो समय दुवै नेताले एकअर्का विरुद्ध अभिव्यक्ति दिइरहेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले नेता खनालको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै भन्नुभयो,
पार्टीको प्रतिष्ठा बढाउनका लागि, पार्टीको हितको रक्षा गर्नका लागि, पार्टीको अनुशासनको पालना गर्नका लागि, पार्टीको निर्णयको परिपालना गर्नका लागि विरुद्धमा होइन। मिडियामा जाने, पार्टीको बदख्वाई गर्ने, मिडियामा जाने, विद्रोहको औचित्य छैन भन्ने, त्यो किन आउनु पर्यो त्यहाँ विद्रोह नै ठिक लागेन भने केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो।
केही दिन अघि सम्मानित नेता खनालले एमाले विभाजन गरेर नयाँ पार्टी खोल्नुको औचित्य पुष्टि गर्न नसकिएको बताउनु भएको थियो। सोही विषयलाई लिएर दुई नेताबीच आरोप प्रत्यारोपले निरन्तरता पाएको हो। अध्यक्ष नेपालले भने पार्टी विभाजनपछि आफूहरूको जित भएको दावी गर्नुभएको छ।
हामीले ठिक गर्यौं, आँट गर्यौं, दृढताका साथ पहल गर्यौं र पहिलो पहिलो गाँसमा नै ढुङ्गो होइन सुनको सिक्का भन्नुभयो भने सिक्का पायो। संविधान मिच्ने काम भइरहेको थियो, संविधान उल्लङ्घन गर्ने काम भइरहेको थियो, गलत परम्परा बसाल्ने काम भइरहेको थियो। त्यसको विरुद्धमा हामी विद्रोह गर्यौं, खुलेआम हामी सडकमा आयौं, अदालतमा पनि गयौं, मुद्दा पनि दियौं, राजनीतिक लडाईँ पनि लड्यौं, कानुनी लडाईँ पनि लड्यौं, लडाईँमा पनि जित्यौं।
माओवादी केन्द्रसँग एकताको विषयलाई लिएर बढेको असन्तुष्टिले अध्यक्ष नेपाल र नेता खनालबीच दरार आएको बताइन्छ। अध्यक्ष नेपाल माओवादीसँग एकताको पक्षमा हुनुहुन्छ भने खनाल त्यसको विरोधमा हुनुहुन्छ।
तुर्कमेनिस्तानको भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्कँदै हुनुहुन्छ। उहाँ दुबई हुँदै स्वदेश फर्कन लाग्नु भएको हो। प्रधानमन्त्री ओली राति 11 बजे काठमाडौँ आइपुग्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भूपरिवेष्टित विकासशील राष्ट्रको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा भाग लिन ओली नेतृत्वको टोली गत आइतबार तुर्कमेनिस्तान गएको थियो। नेपाल अध्यक्ष रहेको एलएलडीसी समूहको सम्मेलन तुर्कमेनिस्तानको अवाजा सहरमा आयोजना भएको थियो। सम्मेलनमा कम विकसित राष्ट्रका तर्फबाट अध्यक्षता गर्दै ओलीले सम्बोधन समेत गर्नुभएको थियो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले छिमेकी राष्ट्र भारतको उत्तराखण्डमा आएको बाढीमा परी हराएका भनिएका नेपाली नागरिकको खोजी एवं उद्धारका लागि कूटनीतिक पहल सुरु भइसकेको बताउनु भएको छ। बाढीमा परी केही नेपाली पनि बेपत्ता भएको समाचार आए लगत्तै उनीहरूको खोजी र उद्धारका लागि कूटनीतिक पहल सुरु भएको मन्त्री राणाको भनाइ छ। उहाँले बेपत्ताको खोजी र उद्धारका लागि नेपाल सरकारले कूटनीतिक पहल थालेको सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको हो।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आगामी मंगलबार प्रदेशसभाबाट विश्वासको मत लिने हुनुभएको छ। नेपाली कंग्रेस र एमालेको समर्थनमा मुख्यमन्त्री बन्नुभएका बानियाले संवैधानिक प्रावधान अनुसार विश्वासको मत लिन लाग्नु भएको हो। मुख्यमन्त्रीले नियुक्त भएको 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। विश्वासको मत लिने प्रक्रियाका लागि सभामुख भुवन कुमार पाठकले साउन 27 गते मंगलबार अपराह्न 4 बजे प्रदेशसभाको बैठक आह्वान गर्नुभएको छ। आफ्नै दलका नेता बहादुर सिंह लामा तामाङलाई विस्थापित गर्दै बानिया मुख्यमन्त्री बन्नुभएको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सन् 2022मा युक्रेन विरुद्ध युद्ध सुरु गरेपछि अमेरिका त्यसको विपक्षमा थियो। अमेरिकी पूर्व राष्ट्रपति जो बाइडेनले रुसी नीतिको चर्को आलोचना गर्दै युक्रेनको पक्षमा समर्थन गरेका थिए। तर वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प रुस युक्रेन बीचको युद्धको मामिलामा अस्थिर देखिएको विश्लेषण हुन थालेको छ। सुरुमा रुसको पक्षमा देखिएका उनी फेरि युक्रेनको समर्थनतिर लागेको देखिन्छ।
भनिन्छ, संसारको सबैभन्दा शक्तिशाली कार्यालय व्हाइट हाउसले कतिपय मुद्दामा सधैँ विकल्प छान्न पाउँदैन, अर्थात् उसका विकल्प सीमित हुन्छन्। त्यस्तै विकल्प मध्येको एक हो रुस युक्रेन युद्ध। किनभने अमेरिकाका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पलाई दोस्रो विश्वयुद्धपछि युरोपको सबैभन्दा ठूलो द्वन्द्वलाई सम्बोधन गर्ने जिम्मेवारी आइलागेको छ। अमेरिकाको पूर्व सरकारको नेतृत्व युक्रेनको प्रमुख सहयोगी रहनु त्यसको कारण हो। त्यसो त राष्ट्रपति ट्रम्पले युद्ध पूर्ण रूपमा त्याग्न पनि सक्थे, तर त्यसको सट्टा आफ्नो बोलक्कड व्यक्तित्व दर्शाउँदै ट्रम्पले कहिले 24 घण्टाभित्र युद्ध रोक्न सक्ने त कहिले 100 दिनको समयरेखा तोक्ने जस्ता अभिव्यक्ति दिइरहे। त्यति मात्र होइन, उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सम्बन्ध विस्तारको पहल पनि गरे, जसबाट ट्रम्पको दोस्रो कार्यकाल सुरु भएसँगै अमेरिका रुस सम्बन्ध द्विपक्षीय सम्बन्ध सुमधुर देखिएको थियो। बाइडेन प्रशासनमा चिसिएको सम्बन्धको पृष्ठभूमिमा पुटिनप्रति ट्रम्पको सदाशयता चुनावी दौरान नै देखिएको थियो। पछि रुस र पुटिनलाई साथ दिन ट्रम्पको नीति अनुसार गत फेब्रुअरीमा संयुक्त राष्ट्रसंघमा युक्रेनमा रुसको आक्रमणको भर्त्सना गर्दै युरोपेली युनियनले तयार पारेको मस्यौदामा अमेरिकाले रुसको पक्षमा मतदान गरेको थियो। सोही महिना ट्रम्प र पुटिन बीच भएको टेलिफोन वार्तामा दुवै राष्ट्र प्रमुखले एक अर्काको मुलुकको भ्रमण गर्ने बताएका थिए। यस्तो लाग्थ्यो कि ट्रम्प पुटिन सम्मेलन कुनै पनि समयमा हुन सक्छ। त्यति बेला ट्रम्प प्रशासनले युद्ध रोक्न मस्कोलाई नभई किभलाई दिइरहेको थियो। अमेरिकाले क्यानाडा र डेनमार्क जस्ता परम्परागत मित्र राष्ट्रहरूसँग लफडा गरिरहेको थियो। सार्वजनिक भाषण र टेलिभिजन अन्तर्वार्ताहरूमा अमेरिकी अधिकारीहरूले उत्तर एटलान्टिक सन्धि संगठन नेटो र युरोपेली नेताहरूको कडा आलोचना गरिरहेका थिए। कतिसम्म भने ट्रम्पले नेटो सहयोगीहरूलाई युरोपको रक्षाका लागि बढी कर तिर्न माग समेत गरे। फलस्वरूप नेटो र अमेरिका बीच कूटनीतिक तिक्तता ल्याइदियो। अमेरिकाले लिएका यस्तै नीति र अमेरिकी अधिकारीहरूका बाणीहरू मस्कोका नेताको लागि कुनै मिठो धुनभन्दा कम थिएन। अमेरिकाले युरोप र युक्रेनभन्दा रुससँग आफ्ना विचार बढी मिलेको पाउँथ्यो। त्यसैको असर पश्चिमा संचार माध्यममा पनि देखियो। ट्रम्प क्रान्तिकारी भए, प्रणाली बिगारे, पश्चिमा शक्तिमा एकता छैन, भू राजनीतिमा अब गठबन्धन छैन, ट्रम्पवादले ट्रान्स एटलान्टिक सहमतिलाई विश्वासका साथ र छिट्टै ध्वस्त पारिदियो जस्ता विषयले संचार माध्यम भरियो। यी सबैका बीच ट्रम्पका विशेष दूत स्टिभ विटकोफ रुसका नियमित भ्रमणकर्ता रहे। 2 महिनामा नै उनले रुसको 4 पटक भ्रमण गरे भने पुटिनसँग वार्ता गरेर घण्टौं बिताए। एक भेटवार्तापछि त पुटिनले उनलाई ट्रम्पको पेन्टिङ उपहार दिए व्हाइट हाउसमा राख्न। ट्रम्पले पुटिनको सो कदमले आफू भावविभोर भएको बताए। यद्यपि ट्रम्प पुटिनबाट पेन्टिङ भन्दा बढी नै चाहन्थे। उनी पुटिनले युक्रेनसँग बिना शर्त विस्तृत युद्ध विराममा सम्झौता गरोस् भन्ने चाहन्थे। अर्कोतर्फ ट्रम्पले रुसको पक्ष लिँदै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई युद्ध विराम गर्न व्हाइट हाउस स्थित ओभल अफिसमा सबैको सामु धम्की समेत दिएका थिए। सो प्रस्ताव मान्न नसकिने भन्दै जेलेन्स्की निन्याउरो मुख लगाएर उठ्नु परेको थियो। यस्तै घटनाक्रम अघि बढ्दै जाँदा राष्ट्रपति ट्रम्पले अन्तत बुझे कि पुटिन शान्ति चाहँदैनन्। उनले युक्रेनलाई तत्काल हतियारको आवश्यकता भएको देखेका छन् र सहयोग गर्ने प्रयास गरे। रुसी पूर्व राष्ट्रपति दिमित्री मेदभेदेवले माइक्रोब्लगिङ साइटमा ट्वीट गर्दै अमेरिकाले रुससँग समयसीमाको खेल खेल्नु बेकार भएको बताएका थिए। उनले लेखे, ट्रम्पले दुईटा विषय याद गर्नुपर्छ। पहिलो, रुस इजरायल वा इरान होइन। दोस्रो, हरेक नयाँ अल्टिमेटम त्रास हो र यसले युद्धतर्फ बाटो मोड्छ। यसले रुस युक्रेन बीच होइन बरु अमेरिकासँगै युद्ध गराउन सक्छ। उनले मेदभेदेवको सामान्यतया खारेज गरिएको आणविक झट्काको जवाफ अमेरिकी दुई आणविक पनडुब्बीलाई रुसतर्फ नजिक तेर्स्याएर दिए र यसरी महिना दिनभन्दा कम समयमा अमेरिकाले युक्रेनलाई सैन्य सहायता रोक्ने कामबाट रुसमाथि परमाणु बलको धम्की दिने काम गर्यो। ट्रम्पले मस्कोलाई युद्ध रोक्न दबाब दिने, समयसीमाको घोषणा, अल्टिमेटमका साथै रुसमाथि थप आर्थिक प्रतिबन्धको साथमा व्यापार साझेदार राष्ट्रहरू भारत र चीनमा थप आर्थिक प्रतिबन्ध लगाउने धम्की दिइरहेको छ। यसको अर्थ के अमेरिका युक्रेनको विषयलाई लिएर रुससँग लड्न तयार छ त? वा मस्को भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति ट्रम्पका विशेष दूत विटकोफसँगको वार्ताले सो सम्भावित संकटलाई टार्ला कि भन्ने आशसम्म गर्न सकिन्छ। त्यसो त राष्ट्रपति पुटिनले कूटनीतिक वार्ताका लागि आफू प्रतिबद्ध रहेको बताए पनि रुस युक्रेन युद्धमा रुसको नियन्त्रण बढी देखिन्छ। यस्तोमा पुटिनले लडाई रोक्ने सवाल नै उठ्दैन। यही विषयले ट्रम्पमा मस्कोप्रति बेचैनी बढाएको छ। त्यसैको स्वरूप हो पछिल्ला केही साताहरू, जहाँ ट्रम्पले युक्रेनी शहरमा रुसको निरन्तर हमलालाई लक्षित गर्दै घृणित, अपमानजनक र राष्ट्रपति पुटिनलाई युक्रेनमा वाहियात काम गरेको आरोप लगाएका छन्। गत महिना ट्रम्पले पुटिनलाई युद्ध समाप्त गर्न 50 दिनको अल्टिमेटम दिएका थिए। रुसले युद्ध नरोके थप प्रतिबन्ध र भन्सार शुल्क लगाउने धम्की दिएका थिए। त्यसको लगत्तै उनले सो समयसीमा 10 दिनमा झारे। यसैबीच रुसबाट पेट्रोलियम खरिद गरेको भन्दै अमेरिकाले धम्की दिँदा नमानेपछि भारतमा आयात शुल्क थप 25% बढाउँदै 50% पुर्याइएको छ। रुसको सहयोगी रहेको चीनमा पनि अमेरिकाले थप शुल्क लगाउने चर्चा गरेको छ। अब त्यो समयसीमा यही साता अन्त्य भएको छ। ट्रम्पको यो छटपटीका बीच पुटिनले युद्ध रोक्ने छाटकाट छैन। यसरी मित्र राष्ट्रहरूसँग झगडा गरेर दशकौंदेखि विश्व व्यवस्थाको फाइदा उठाएपछि एकाएक त्यसलाई तोडेका ट्रम्पले अब के गर्लान्? रुस युक्रेन युद्ध कसरी रोक्लान्? भारतलाई चिडाएपछि बनेको भारत, चीन र रुसको त्रिपक्षीय सम्बन्ध कसरी तोड्लान्? अनि साथमा इजरायल प्यालेस्टाइन द्वन्द्वको निकास के देलान्? त्यो भने हेर्न बाँकी छ। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
काभ्रे पलाञ्चोकमा 5 वर्षको अवधिमा सवारी दुर्घटनामा परी 182 जनाको मृत्यु भएको तथ्याङ्क प्रहरीले सार्वजनिक गरेको छ। आर्थिक वर्ष 2077-78 देखि 2081-82 सम्मको अवधिमा भएका 807वटा सवारी दुर्घटनामा परी उनीहरूको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। मानवीय, यान्त्रिक र वातावरणीय गरी तीन प्रमुख कारणले सवारी दुर्घटना हुने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी निरीक्षक सुनिल धाजुले बताउनुभयो। काभ्रेमा तुलनात्मक रूपमा सवारी दुर्घटनाको संख्यामा न्यूनीकरण भएको उहाँको भनाइ छ। धाजुका अनुसार अरनिको राजमार्ग अहिले निर्माण भइरहेकाले यातायातको चाप विगतको तुलनामा कम भएको देखिएको छ।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। 341 मेगावाटको बुढीगण्डकी अर्ध जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्न लगानी जुटेको छ। आयोजना निर्माण गर्न कुल 70 अर्ब रुपियाँ लागत अनुमान गरिएको छ। साहस ऊर्जा लिमिटेडको सहायक कम्पनी टाइम्स इनर्जी प्रणालीले आयोजना निर्माण गर्नेछ। सो जलविद्युत आयोजनामा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको नेतृत्वमा 10 बैंक तथा वित्तीय संस्थाले संयुक्त मोडलमा 52 अर्ब 50 करोड रुपियाँ ऋण लगानी गर्ने भएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा प्रवर्धक कम्पनी टाइम्स इनर्जी र बैंक तथा वित्तीय संस्थाहरूबीच ऋण लगानी सम्झौता भएको हो। सम्झौता पत्रमा टाइम्स इनर्जीका सञ्चालक सुशील थापा र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका तर्फबाट CEO ज्योति प्रकाश पाण्डेले हस्ताक्षर गर्नुभयो।
प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले स्थलगत अनुगमन सम्बन्धी प्रतिवेदन पारित गरेको छ। समितिको आजको बैठकले विभिन्न औद्योगिक प्रतिष्ठान, स्थानीय बजार, भन्सार कार्यालय लगायत क्षेत्रको स्थलगत अनुगमन तथा मधेस र बागमती प्रदेश सभाका विषयगत समितिसँग गरिएको अन्तर्क्रिया सम्बन्धी प्रतिवेदन पारित गरेको हो। उपसमितिले बाँके, बर्दिया र सुर्खेतका उद्योग तथा भन्सार कार्यालय, झापा, मोरङ, सुनसरी र उदयपुरका उद्योग तथा भन्सार कार्यालय, मकवानपुर र धनुषामा अन्तर्क्रिया र अनुगमन तथा रूपन्देही, दाङ, नवलपरासीका उद्योग र भन्सार कार्यालयको अनुगमन गरेको थियो। समितिले नेपाल औषधि लिमिटेड र त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरको छात्रावासको स्थलगत अध्ययन गरी सरकारवालालाई निर्देशन समेत दिएको थियो। समितिका सभापति अब्दुल खानले उपसमितिले दिएका प्रतिवेदनलाई एकीकृत गरी मूल प्रतिवेदन तयार गरिने र छिट्टै संसदको बैठकमा पेश गरिने जानकारी दिनुभयो।
सुनको मूल्यले अहिलेसम्मकै रेकर्ड कायम गरेको छ। सुनको मूल्य तोलाको 2 लाख नजिक पुगेर नयाँ रेकर्ड बनाएको हो। नेपाली बजारमा आज सुन तोलाको 1,79,400 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। गत मंगलबार सुन 1,98,500 रुपियाँमा कारोबार भएको थियो। हिजोको तुलनामा आज सुनको मूल्य 1,000 रुपियाँले बढेको हो। आज चाँदीको मूल्य भने सामान्य बढेको छ। आज चाँदी 10 रुपियाँले बढेर प्रति तोला 2,325 रुपियाँमा कारोबार भएको छ।
र पछिल्लो एक हप्तादेखिको लगातारको वर्षापछि मध्य प्रदेशमा धान रोपाइँ बढेको छ। पानी पर्याप्त भएपछि आजसम्म 72% धान रोपाइँ भएको मध्य प्रदेशको कृषि निर्देशनालयले जानकारी दिएको छ। यस वर्ष ढिलो वर्षा भएको र धान रोपाइँ अपेक्षाकृत रूपमा नभएकाले उत्पादन 20% घट्ने अनुमान गरिएको छ। निर्देशनालयका वरिष्ठ बागवानी अधिकृत प्रदीप यादवले भन्नुभयो, सिँचाइ तथा आकाशीय पानीको अभावमा धनुषा, महोत्तरी, सिराहा, सप्तरी र रौतहटमा धान रोपाइँ गत वर्षको तुलनामा कम भएको थियो। अहिले पानी परेपछि फेरि बढेको छ। उहाँका अनुसार बारा र पर्सामा भने धान रोपाइँ 100% पुगेको छ। नारायणी सिँचाइ व्यवस्थापन कार्यालय गण्डकका सूचना अधिकारी सुरेश शाहले बारा र पर्साका किसानलाई नहरबाट पानी उपलब्ध गराउन नियमित अनुगमन गरिरहेको जानकारी दिनुभयो। यसैबीच मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिएपछि त्यहाँका कृषि ज्ञान केन्द्रको कार्यालयबाट किसानलाई खेती प्रयोजनका लागि स्यालो ट्युबवेल वितरण प्रक्रिया सुरु गरिएको छ। निर्देशनालयका अनुसार मध्य प्रदेशमा कुल 3,72,645 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकासँग सम्बन्ध चिसिएका बेला भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चीन भ्रमण गर्ने हुनुभएको छ। प्रधानमन्त्री मोदीले 7 वर्षपछि चीनको भ्रमण गर्न लाग्नु भएको हो। मोदीले अगस्त 31मा सुरु हुने सांघाई सहयोग संगठनको क्षेत्रीय सुरक्षा कार्यक्रममा सहभागिता जनाउने र त्यसैको साइडलाइन वार्तामा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यतालिका रहेको भारतीय अधिकारीहरूले जनाएका छन्। सीमामा झडप भएदेखि चिसिएको चीन भारत सम्बन्ध पछिल्लो समय केही सुधारोन्मुख भएको देखिन्छ। अमेरिकासँग बढ्दै गएको तिक्तताका बीच हुन लागेको मोदीको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अहिले मोदी ब्राजिलको भ्रमणमा हुनुहुन्छ।
यसैबीच भारतले अमेरिकाबाट भित्राउने तयारी गरेको हतियार खरिद प्रक्रिया तत्कालका लागि रोक लगाएको छ। अमेरिकाले आफ्नो देशबाट आयात गर्ने वस्तुमा 25% कर वृद्धिको घोषणा गरेपछि भारतले त्यसको प्रतिक्रियामा हतियार खरिद प्रक्रिया रोकेको हो। हतियार खरिदको तीव्र तयारीमा रहेको भारतले आगामी हप्ता रक्षा मन्त्री राजनाथ सिंहलाई अमेरिका पठाउने तयारी समेत रद्द गरेको भारतीय अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतले रुसबाट तेल खरिद गरेको आरोप लगाउँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 दिन अघि मात्र थप 25% कर वृद्धिको घोषणा गर्नुभएको थियो। यो सँगै भारतबाट निर्यात हुने सामानमा 50% कर लाग्ने देखिएको छ।
अब खेल प्रसङ्ग। भुटानमा जारी AFC अन्डर 20 महिला एसियन कप छनौटको आफ्नो दोस्रो खेलमा नेपाल विजयी भएको छ। थिम्पू स्थित चाङलिमिथाङ स्टेडियममा भएको खेलमा नेपालले साउदी अरेबियालाई 1-0 गोलले पराजित गरेको हो। पहिलो हाफ गोल रहित बराबरीमा सके पनि नेपालका लागि 89 मिनटमा सुक्रिया मियाले गरेको गोल जितको आधार बन्यो। यसअघि नेपालले आफ्नो पहिलो खेलमा आयोजक भुटानसँग 1-1 गोलको बराबरी खेलेको थियो। साउदी अरेबियाले भने उत्तर कोरियासँग 15-0 को हार बेहोरेको थियो। अब नेपालले बलियो टोली उत्तर कोरियासँग खेल्न बाँकी छ। नेपालले अन्तिम खेलमा अगस्त 10मा उत्तर कोरियाको सामना गर्नेछ।
न्युरो टिम एनआरटीलाई 2-0 गोल अन्तरमा पराजित गर्दै मच्छिन्द्र फुटबल क्लब ललितपुरमा जारी एन्फा अन्डर 16 युथ लिगको दोस्रो स्थानमा उक्लिएको छ। जितसँगै मच्छिन्द्रले 12 खेलबाट 26 अङ्क जोडेको छ। एनआरटी समान खेलबाट 12 अङ्कका साथ 10औं स्थानमा छ। सातदोबाटो स्थित एन्फा मुख्यालय मैदानमा मच्छिन्द्रको जितमा राहुल कुमार योन्जन र सुदीप ठकुरीले गोल गरेका थिए। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो भने खेलको 61औं मिनटमा योन्जनको गोल मार्फत मच्छिन्द्रले अग्रता लिएको थियो। इन्जुरी समयमा ठकुरीले गोल थपेका थिए। हवस् त कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर बेलुकी 9 बजे आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।